नमस्ते नमस्ते, दुवै हात जोडेर आज म तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अहिले यो समयमा सबैको मनमा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी रुखको जरा जस्तै गढेर बसेको छ। जब बिहानै उठिन्छ तब दिनभरिको कार्यक्रम सोचेर वाक्क दिक्क लाग्छ। आज प्रायःजसो मानिसको दिनचर्या के छ त? घरभित्रै बसिरहनु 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 मात्र छ। अस्ति एक मित्रले मलाई सुझाव दिँदै भने, ठिकै छ, घरभित्रकै काम गर्दै बस्नु राम्रै छ, तर घरभित्रको काम सबै सकिसके खाना पकाएर खानु बाहेक अरू कुनै काम बाँकी छैन। अरे हाम्रो संसार कस्तो नराम्रो प्रकारले साँगुरिएको छ अहिले त। यस्तो दिन आउला भनी कसले सोचेको थियो? यस्तो समयमा हामी के गर्न सक्छौँ, कसलाई हेर्न सक्छौँ? सुन्नुहोस् है, म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको निम्ति तपाईँ आफ्नो मोबाइलमा, कम्प्युटर वा अन्य विद्युतीय सामग्रीहरूको छेउमा आएर, रेडियोको छेउमा आएर बस्नु भएको छ। तपाईँलाई थाहा छ, यो कार्यक्रम YouTube, Facebook, net web, WhatsApp साथै अनलाइन सङ्गति र रेडियो स्टेसनहरू मार्फत प्रसारणमा आइरहेको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले लेख्नुभएका सन्देशहरू मैले पाइरहेको छु र म सक्दो प्रयत्न गरिरहेको छु तपाईँले लेख्नुभएका हरेक पत्रको जवाब दिनलाई। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आउनुहोस्, आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मिठो सपना लिएर, नवीन आशा बोकेर, मिठो सपना लिएर, नवीन आशा बोकेर, मुक्तिदाता प्रभु यीशुको शुभ सन्देश सुनेर म बाँचिरहेछु, म हाँसिरहेछु, म बाँचिरहेछु, म हाँसिरहेछु, मिठो सपना लिएर, नवीन आशा बोकेर।
परमेश्वरको वचन पवित्र बाइबलमा लेखिएको एउटा खण्ड पढेर तपाईँलाई सुनाउँदैछु। म एफिसीको पत्री पुस्तक 3 अध्यायको 14 देखि 21 पद पढ्दैछु। यहाँ यस्तो लेखिएको छ, यसै कारण म पिताको सामने आफ्नो घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाम राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। भर्खरै मैले पवित्र वचन पाठ गरेँ, एफिसीको पत्री 3 अध्यायको 14 देखि 21 खण्ड। यो वचनले हामीलाई के भन्छ? हामी हाम्रो भित्री मनमा बलियो हुनुपर्छ।
विश्वासद्वारा ख्रिस्टलाई हृदयमा राख्नुपर्छ, प्रेममा जरा गाडिनुपर्छ, दरिलो बलियो हुनुपर्छ, ख्रिस्टको प्रेमलाई बुझ्न र थाहा पाउन सक्नुपर्छ, परमेश्वरको पूर्णताले भरिनु पर्दछ। परमेश्वरको वचनले हामीलाई यस्तो किन भन्दछ? किनकि हामी दिनदिनै आफ्नै निम्ति, हाम्रै छिमेकीहरूका निम्ति, हाम्रै देश र देशका मानिसहरूका निम्ति, साथै संसारभरिका मानिसहरूका निम्ति प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ, प्रार्थनामा परमेश्वरसित सहायता माग्छौँ। अनि वचनले के भनेको छ? वचनले भन्छ, परमेश्वरले हामीले मागेका, हामीले सोचेका भन्दा पनि अझै धेरै कार्य गर्नुहुन्छ। चाँडै यो महामारी हराएर जानेछ। जीवित परमेश्वरले उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा हामीलाई शक्तिशाली सामर्थ्य पार्नुहुन्छ र विश्वासद्वारा ख्रिस्ट हाम्रा हृदयमा वास गर्नुहुन्छ। म कहिलेकाहीँ सोच्ने गर्दछु, जीवनमा धेरैवटा कामहरू हामी आफै गर्छौँ, हामी परमेश्वरबाट सहायता लिँदैनौँ। यसकारण पनि त्यसो गर्छौँ कि त ती कामहरू हामी आफै गर्न सक्छौँ, ती काम गर्ने क्षमता हामीमा हुन्छ, होइन त? एउटा सरल उदाहरण ल्याउँ, घरमा चामल, दाल, सब्जी, साग छ, आगो पनि छ, पकाउने भाँडाहरू पनि छन्, समय पनि छ। यस्तो अवस्थामा हामी कोही आएर हाम्रो निम्ति खाना पकाइदियोस् भनी पर्खँदैनौँ वा परमेश्वरले हाम्रो खाना पकाउने प्रबन्ध गरिदिउन् भनी प्रार्थना गर्दैनौँ, होइन त? तर जब घरमा खानेकुराहरू सिद्धिन्छ, कमाएर ल्याएको पैसा सिद्धिन्छ, त्यस्तो बेला हामी गम्भीरता साथ परमेश्वरसित प्रार्थना गर्छौँ, उहाँको आशिषका निम्ति हामी बिन्ती गर्छौँ। जुन कुरा हाम्रो क्षमता र ज्ञानभित्र हुन्छ ती हामी गर्दछौँ, गर्नै पनि पर्छ, किनकि परमेश्वरले हामीलाई अल्छी भएर बसिरहन संसारमा पठाउनु भएको होइन। संसार कहाँ पुगिसकेको छ, कति मानिसहरू सिरक ओढेर सुतेको सुतै हुन्छन्। के भएको होला? तर हामीले गर्न नसक्ने कामहरूका निम्ति, हाम्रो बसदेखि बाहिरका कुराहरूको निम्ति हामी परमेश्वरलाई पुकारा गर्दछौँ। यो महामारी कोभिड-19मा हामी केही गर्न सक्छौँ? घरमा लकडाउन भएर थुनिएर बस्न, परमेश्वरमा भरोसा राख्न बाहेक अहिलेसम्म केही गर्न सकिएको छैन, होइन त? यताउति कसैलाई सहायता सान्त्वना दिन सकेका छौँ, त्यति मात्र। केही डाक्टर र सरकारहरूले त केही गर्न सकिँदैन भनी आफ्नो हात पनि उचालिसकेका छन्। यस्तो अवस्थामा हामी साधारण मानिसहरू झन् के पो गर्न सक्छौँ र, होइन त? हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ, उहाँमा भरोसा गर्नुपर्छ, किनकि यो महामारीको समाधान परमेश्वरसँग छ। ईश्वरले अलौकिक रूपबाट यो संसारमा काम गर्नुहुन्छ। यो सबै कुराहरूको पछाडि परमेश्वरको उद्देश्य हामी केही समयपछि अझै बुझ्न सक्नेछौँ र भन्न सक्नेछौँ, परमेश्वर तपाईँलाई धन्यवाद। परमेश्वरको शक्तिशाली बतास उहाँले पठाएर यो महामारीको कीटाणु, जीवाणु, अझै कसैले त यसो भनेका छन्, विषाणु नाश पार्न सक्नुहुन्छ। परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। परमेश्वरले सूर्यको तापद्वारा यो भाइरसलाई, यो विषाणुलाई नाश पार्न सक्नुहुन्छ। परमेश्वरको आज्ञामा यो भाइरस हटेर जान सक्छ। हामीले चाहेको पनि त्यही त हो, होइन त? के मैले भनेको कुरा ठिक होइन त? तर के हामीले यस विषयमा परमेश्वरसित बिन्ती गरिरहेका छौँ? के हामीले परमेश्वरले यो हटाइदेऊन् भनी प्रार्थना गर्दछौँ? मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, यी कुराहरू सुन्दा दिक्क वाक्क पनि लाग्दो होला। हामीले प्रार्थना गर्नुपर्छ। भित्री मनुष्यत्वमा हामी बलियो हुनुपर्दछ। परमेश्वरका आत्माले हामी भित्र भित्रीय रूपमा बलियो पार्नुपर्छ। परमेश्वरका दास प्रेरित पावलले भनेका छन् दोस्रो कोरिन्थी 4 अध्यायको 16मा, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। एउटा कुरा भन्छु, मनमा बुनेर राख्नुहोस्। मानिस जब जन्मन्छ ऊ बढिरहेको मात्र हुँदैन, तर घटिरहेको पनि हुन्छ।
सुरु हुनु भनेकै अन्त्यतिर बढ्नु हो, लम्कनु हो। मलाई यस्तो लाग्छ यो महामारीको समय चिन्ता गरेर, डराएर, शोक गरेर, रोएर, रिसाएर अनि दिमाग बिगारेर, मानसिक रोगी भएर जिउने समय होइन। यो जीवित परमेश्वरको शक्ति र सामर्थ्यमा विश्वास गरेर जिउने समय हो। हामीले हाम्रै जीवनमा प्रमाणित गर्नुपर्दछ। परमेश्वरको विश्वास योग्यतामा भरोसा गरेर जिउनु पर्ने यो जीवन हो। हामीलाई अवसर मिलेको छ। यो सङ्कष्टले घेरिएको बेला विश्वास गरेर जिउनु सजिलो हुँदैन। विश्वास गर्नु कठिन हुन्छ, गाह्रो पर्छ, मनमा शङ्का उत्पन्न हुन्छ। तर यस्तै बेला हो हाम्रो विश्वास प्रमाणित हुनुपर्दछ। सजिलो समयमा विश्वास गर्छु भन्नु सजिलै हुन्छ, तर गाह्रो र कठिन घडीमा विश्वास गर्न सक्नु नै साँचो विश्वास हो। तपाईँ विश्वास गरेर जिउनुहुन्छ पक्का। अहिलेको महामारीले पाको उमेरकाहरूलाई मात्र होइन, तर जवान र बाल बालिकाहरूलाई पनि असर पारिरहेको देखिएको छ। कसैले फेसबुकमा एउटा घटना राखेका थिए। एक व्यक्ति जसको सम्पत्ति 15,000 करोड रहेछ, महामारीको चपेटामा परेछन्, उपचारको क्रममा उनको मृत्यु भएछ अनि त्यो मरेको लास जलाइने ठाउँमा उनको लास पनि लगिएको रहेछ। पुरै सेतो कपडाले, कफनले बेरेको अनि डोरीले बाँधेको, अनि लास जलाउने व्यक्तिहरूले अनि त्यहाँ थुप्रै लासहरूमा उसको लासलाई पनि फोहोर फालेकै जत्तिकै चाहिँ त्यो चितामा हुत्त फालिदिएका रहेछन्। त्यहाँ उनको परिवारका मानिसहरू टाढा एउटा कुनामा उनीहरू रोइरहेका थिए अनि त्यसको आवाज आइरहेको थियो। कस्तो दुःखद जिन्दगी, महामारीले जिन्दगीलाई अस्तव्यस्त बनाएको छ। उडायो सपना सबै हुरीले भने झैँ भयो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, मेरो त प्रार्थना छ कि परमेश्वरले कृपा गरून् र यो विषाणु भाइरस चाँडै पृथ्वीबाट नाश भएर जाओस्। यो महामारीबाट बच्नका निम्ति हामीले गर्न पर्ने केही व्यवहारिक कुराहरू पनि छन्। सायद तपाईँले धेरैपल्ट सुनिसक्नु भएको होला, कान पनि पाकिसकेको होला, दिक्क लगाइसकेको होला, तैपनि यो मेरो जिम्मेवारी छ। एउटा यस कार्यक्रममा तपाईँको मित्र भएको कारण म फेरि बताउँछु। पहिलो कुरा त यो कि हामी बिना काम गाउँ घर सहर बजारमा घुम्न जानु हुँदैन। यो घुम्ने समय होइन, यो हाम्रो जीवनलाई निहाल्ने समय हो, परमेश्वरको नजिक हुने समय हो, आफ्नो जीवनको निम्ति केही कुरा सिक्ने, गर्ने, पढ्ने समय हो। दोस्रो कुरा, बाहिरबाट घरभित्र छिरेपछि शरीरमा लगाएका वस्त्रहरू फुकालेर धुनुपर्छ, नुहाउनुपर्छ। आफ्नो हात घरिघरि नाकको पुवालमा कोट्याउँदै कोट्याउँदै बस्नु हुँदैन, मुखमा राख्नु हुँदैन, कुनै व्यक्तिसित हात मिलाउनु हुँदैन, कसैलाई अँगालो हाल्नु हुँदैन, अरूबाट सकेसम्म 5-6 फिट टाढा रहनुपर्छ, हात घरिघरि धुनुपर्छ। वाक्क दिक्क लाग्दो कुरा कतिपल्ट तपाईँले सुन्नुभएको होला, तर जीवन र मृत्यु यी कुराहरूमा अड्केर रहेको छ। डाक्टरहरूले साथै स्वास्थ्य विभागले दिएको निर्देशनहरू पालन गर्नुपर्छ। साथै हामीले कोरोना भाइरस रोगीको उपचार गर्ने डाक्टर र नर्सको सुरक्षाको निम्ति अनि शासन व्यवस्थामा तन्दुरुस्त दुरुस्त राख्नको लागि अहोरात्र खट्ने पुलिस प्रहरी विभागका व्यक्तिहरूको निम्ति प्रार्थना गर्नुपर्छ। एम्बुलेन्स गाडी चालकहरूका निम्ति प्रार्थना गरिदिनुपर्छ। उनीहरूको जीवन पनि अति मूल्यवान छ, सेवामा खटिरहेका छन्। अहिलेको परिस्थितिमा उनीहरूले दिएको सेवाको जति नै तारिफ गरे पनि कम्ती हुन्छ। हामीले सामाजिक दूरी कायम राख्नुपर्छ। तापनि म फेरि भन्दछु, हाम्रो वास्तविक सुरक्षा कहाँबाट आउँछ? पवित्र बाइबलमा लेखिएको वचन पढेर म सुनाउन चाहन्छु। भजन सङ्ग्रह 121। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परम प्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लनदेखि जोगाउनुहुनेछ, तिम्रो रक्षा गर्नुहुने कहिले उँघ्नुहुने छैन। साँच्चै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिहरूबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ।
परमेश्वर, साँच्चै नै तपाईँले हाम्रो जीवनलाई रक्षा गर्नुहोस्, हामीमाथि अनुग्रह गर्नुहोस्। आमेन। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसक्यो। तपाईँलाई धन्यवाद। परमेश्वरले तपाईँमाथि अनुग्रह राखुन्, आशिष दिउन् तपाईँलाई, तपाईँको सम्पूर्ण परिवारलाई।